नेपाल राष्ट्रको सुरक्षा गर्ने मुख्य जिम्मेवारी पूरा गर्दै नेपाली सेनाले विश्वमा शान्ति कायम राख्ने, राष्ट्रिय विपदमा मानवीय सेवा गर्ने, राष्ट्रिय सम्पदाहरूको संरक्षण गर्ने र विकास निर्माणका काममा महत्त्वपूर्ण योगदान गर्दै आएको छ। राष्ट्रिय विकासका महत्त्वपूर्ण कार्यमध्ये राष्ट्रिय गौरवको कालीगण्डकी करीडोर निर्माण पनि एक हो। नेपाल सरकारको निर्णय अनुसार नेपाली सेनाको विकास निर्माण निर्देशनालयले आर्थिक वर्ष 2069-70 देखि श्री कालीगण्डकी करीडोर सडक निर्माण कार्यदल गठन गरी निर्माणको कार्य गर्दै आएको छ। प्राविधिक प्रमुख सेनानी इन्जिनियर रेशमीराज भट्टराईको कमाण्डमा गठित कार्यदलले गुल्मीको हर्मीचौर उपल्ला खण्डमा बेस क्याम्प खडा गरी 2070 साल वैशाख 20 गतेदेखि कालीगण्डकी करीडोर सडक निर्माण कार्य थालेको हो। कार्यदललाई गुल्मीको रिडी पालुङ खोला जोड्ने 42 किलोमिटर र बागलुङको पालुङ खोला र मालढुङ्गा जोड्ने 38 किलोमिटर गरी जम्मा 80 किलोमिटर सडक निर्माण गर्ने जिम्मेवारी दिएको थियो। कार्यदलले सुरुमा पहादी हर्मीचौर अर्बेनी जोड्ने 12 किलोमिटर खण्डबाट सडक निर्माण कार्य थालेको थियो। कार्यदलले अति आवश्यक 5वटा खोलामा बेली ब्रिज, 2 ठाउँमा काठे पुल र एक ठाउँमा स्ल्याब कन्भर्ट निर्माण गरी वर्षायाममा समेत सार्वजनिक यातायात सञ्चालन गर्न सकिने गरी सडक निर्माण गरेको छ। करीडोर निर्माण, पुल तथा स्ल्याब कल्भर्ट निर्माण र बेली ब्रिज जडानमा गरी हालसम्म 1 अर्ब 13 करोड रुपैयाँ खर्च भएको छ। कालीगण्डकी नदीको पश्चिमी किनारा हुँदै उत्तर दक्षिण जोड्ने यो करिडोरमा अत्यन्तै कडा चट्टानयुक्त भिर र पहाड, गहिरा खोँच र निरन्तर बग्ने जलजले भूभाग पर्दछन्। यिनै भौगोलिक विकटतालाई दृष्टिगत गरी नेपाली सेनालाई यो कठिन करिडोर निर्माणको जिम्मा दिएको हो।
अहिले रिडी रुद्रवेणीबाट 9 किलोमिटर, रिडीबाट 9 किलोमिटर ठुला बगरसम्म काम गर्नुपर्ने। अब त्यहाँ यातायात पनि सञ्चालन गरेर गर्नुपर्ने हो भन्दा रिडीबाट करिब 7-7.5 किलोमिटरमा काम भइरहेछ, बाटो बन्द गरेर। अरू 1.5 किलोमिटर काम पछि गर्छौँ। युद्ध स्तरमा काम भइरहेछ। रिडीदेखि मालढुङ्गासम्म 5वटा बेली ब्रिज बनाएको छौँ। एउटा चाहिँ के अरे गौदी खोलामा, एउटा पालुङ खोलामा, एउटा चौरी खोलामा, एउटा लो खोलामा, एउटा ठेउले खोलामा बेली ब्रिज बनाएको छौँ। एउटा चाहिँ पक्की कलभर्ट पूर्तिघाटको सर्सिङ खोलामा बनाएको छौँ, काठे पुल सर्सिङ खोलामा बनाएको छौँ, दुईवटा बाटो छ त्यहाँ। त्यसपछि बागलुङको धापे खोलामा पनि काठे पुल बनाएको छौँ। अरू चाहिँ सार्वजनिक यातायात बसै सञ्चालन गरिदिएका छौँ। अब यो चाहिँ के अरे भारत नेपाल चिन, चिन नेपाल भारत जोड्ने राजमार्ग पनि हो। अब यसलाई सबभन्दा चाहिँ के अरे छोटो राजमार्ग पनि हो। यसबाट रेलको लाइनहरू पनि छ। सोनौली नेपालमा 4वटा रेलको लाइनमध्ये जोगबनी अनि उसमा वीरगञ्ज नाका, गोरखपुर नाका र रुपडिया नाका मध्येमा एउटा यो नाका पनि पर्छ। उत्तरमा चाहिँ के अरे चिन पर्छ। त्यो हिसाबले पनि देशलाई यसले चाहिँ राष्ट्रलाई समृद्धि दिन्छ यो करिडोर अपग्रेड भयो भने भन्ने हिसाबले गरेको छ।
5 वर्षकै अवधिमा यो कठिन भूभागमा कच्ची सडक निर्माण गरी सार्वजनिक यातायात सञ्चालन गर्ने काम कम चुनौतीपूर्ण थिएन। तर नेपाली सेनाका अधिकृत र जवानहरूले ज्यान जोखिममा राखेर अहोरात्र खटी यो कार्य सम्पन्न गरेका छन्।
त्यो मेन कुरो त लगनशील भएर काम गर्ने, अनुशासित भएर काम गर्ने। हाम्रो नेपाली सेनाको फेरि पुरै रोडैभरि चाहिँ मान्छे छरिएको हुन्छ, खटिने मान्छे हुन्छ। त्यो हिसाबले चाहिँ अथवा अरू अरू सडकहरू गर्दाखेरि खटिने मान्छे कम हुन्छ, कर्मचारीहरू कम हुन्छ। अथवा त्यो अर्को मेन कुरो भने अरू सेक्युरिटी हिसाबले हो। सेक्युरिटी नभएको कारण उहाँहरूले ब्लास्टिङ गर्ने सम्भवै भएन। हाम्रो त ब्लास्टिङ पनि सामान पनि हामीसँग छ र सेक्युरिटी नै हामीसँग छ र दक्ष जनशक्ति पनि हामीसँग छ। त्यो हिसाबले चाहिँ हामीले काम गर्दा धेरै छिटो, सजिलो र राम्रो हुन्छ।
यो कार्यलाई नजिकबाट हेर्ने स्थानीय जनता, सबै राजनैतिक दलका नेता र नेपाली सेनाका उच्च तहका अधिकृत सबैले यसलाई प्रशंसा गरेका छन्। कतिपय मानिसहरूलाई त यो पत्याउनै नसकिने सपना जस्तै पनि लागेको छ। स्थानीय राजनैतिक दलहरूबीच करिडोर निर्माण कार्यमा सर्वसम्मति हुनु, कार्यदललाई आर्थिक स्रोत र कार्य आदेश प्राप्त हुनु र सर्वसाधारणहरूले पनि आफ्ना जग्गा जमिन सडकमा पर्दा कुनै गुनासो नगरेकाले कार्य सम्पन्न गर्न सहज भएको छ। कालीगण्डकी करीडोर निर्माण कार्यमा केही निश्चित संस्था र व्यक्तिहरूको विशेष अभिरुचि, समर्थन, सहयोग र सक्रियता पनि उल्लेख गर्न योग्य छ। गुल्मी क्षेत्र नम्बर 1बाट प्रतिनिधित्व गर्ने नेकपाका सांसद तथा वर्तमान परराष्ट्र मन्त्री प्रदीप गेवाली, पूर्व शिक्षा मन्त्री एवं बागलुङबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सांसद दीननाथ शर्मा, बागलुङ क्षेत्र नम्बर 1का प्रतिनिधि सभा सदस्य डाक्टर सूर्य पाठक, बागलुङबाटै प्रतिनिधित्व गर्ने नेपाली कंग्रेसका तत्कालीन सभासद प्रकाश शर्मा पौडेल, राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसी र गुल्मीबाट प्रतिनिधित्व गर्नुहुने नेपाली कंग्रेसका तत्कालीन सभासद डाक्टर कृष्णबहादुर छम्त्यालले पनि कालीगण्डकीको करिडोर निर्माणमा राजनैतिक तवरले उल्लेखनीय सहयोग गर्नुभएको छ। करिडोर निर्माणको लागि जनसमर्थन जुटाउने, आर्थिक स्रोतको लागि सम्बन्धित सरकारी निकायमा प्रतिनिधि मण्डलको रूपमा जाने र नेपाली सेनाको टोलीलाई निर्माण कार्यमा संलग्न गराउने काममा उहाँहरूको महत्त्वपूर्ण भूमिका रह्यो।
रिणीदेखि बागलुङसम्मको 80 किलोमिटर बाटो हाम्रो सञ्चालन भइसकेको छ र यसले धेरै राजस्व सङ्कलन गर्ने कुरामा पनि यसले चाहिँ सहयोग गरेको छ। त्यसपछि यहाँका जनताहरूले 10 रुपियाँ किलो सामान ढुवानी गरेर खान्थे, 2 दिन 3 दिन लाएर हिँडेर गाडी भेट्न जान्थे भने अहिले चाहिँ सबै मान्छेहरू सुगम भएका छन्, समृद्धि भएका छन् र अत्यन्तै चाहिँ न्यून चाहिँ आयमा, न्यून ढुवानी खर्चमा चाहिँ आफ्नो सामान माल सामानहरू ल्याउने गरेका छन् र यातायातलाई पनि त्यसरी गर्ने गरेका छन्।
कुनै पनि हालतमा यो हाम्रो हर्मीचौरदेखि अरबिनीसम्म जाने बाटोमा त्यहाँ बाँदर पनि नचढ्ने भिरमा पहिले हामीले अरू सुरु गरियो, जनस्तरबाट सुरु भएको बाटो, त्यसलाई कुनै सम्भावनै नभएको हुनाले सेनालाई दिइयो। सेनाले त यो त मलाई त लाग्छ यो आश्चर्यजनक, आश्चर्य मध्येमा यो आउँछ सेनाले गरेको बाटो। त्यसरी यसरी यो ट्र्याक खोल्यो सेनाले। अहिले जम्मा जम्मी 4 महिनामा मात्रै यो अरूले भए सम्भव थिएन, यो अहिले 10-11 मिटर चौडा यति बनाइसकेको छ र मैले सेनालाई धन्यवाद दिन चाहन्छु र मैले अरू अबका दिनहरूमा यस्ता बाटाहरू बनाउनु हामीले सेनालाई जिम्मा दियौँ भने छिटोभन्दा छिटो हाम्रो विकासले गति लिनेछ भन्ने जस्तो लाग्छ।
यसले बागलुङको बाटोलाई बनाई सहयोग गरेको छ र सिङ्गो गुल्मीलाई नि यसले सहयोग गरिराखेको छ र गुल्मीको लागि त यो एउटा वरदानको रूपमा छ।
त्यसैगरी विकास समितिका तत्कालीन सभापति एवं वर्तमान पर्यटन मन्त्री रविन्द्र अधिकारीले 2073 साल जेठ 5 गते समितिका अन्य सदस्यहरूका साथ कालीगण्डकी करिडोरको निर्माण कार्यको अवलोकन गरी निरन्तर सहयोग र समर्थन गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। त्यतिखेरै मालढुङ्गा टाकुरे खण्डमा सार्वजनिक यातायात सञ्चालनको विधिवत उद्घाटन गरियो। नेपाली सेनाका तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले पटक पटक कालीगण्डकी करिडोरको भ्रमण गरी निर्माण कार्यदलको हौसला बढाउनुका साथै खुलेरै प्रशंसा गर्नुभयो। तत्कालीन प्रधान सेनापति छेत्रीले विकास समितिका पदाधिकारीहरूसँग 2073 जेठ 5 गते कालीगण्डकी करिडोरको भ्रमण गरी बेली ब्रिजहरूको संयुक्त उद्घाटन गर्नुभएको थियो। त्यसैगरी तत्कालीन प्रधान सेनापति छेत्रीले 2074 साल असोज 10 गते पनि कालीगण्डकी करिडोरको निर्माण कार्यको अवलोकन गर्नुभयो। नेपाल सरकारका तत्कालीन मुख्य सचिव लीलामणि पौडेल, तत्कालीन रक्षा सचिव तिलकराम शर्मा, तत्कालीन अर्थ सचिव युवराज भूषाल र कालीगण्डकी करिडोर सरोकार समितिका प्रवक्ता टीकाराम ढकालको पनि करिडोर निर्माणमा उल्लेखनीय सक्रियता र सहयोग रहेको छ। नेपाली सेनाको पश्चिम प्रेतना पोखरा र मध्यपश्चिम प्रेतना बुटवलको करिडोर निर्माणमा सहयोग रहेको छ। त्यस्तै भौतिक पूर्वाधार तथा डिफेन्स पोजिसन मजबुत बनाई दिइएको जिम्मेवारी पूरा गर्न यस सडक निर्माण कार्यदलमा खटिएका नेपाली सेनाको विभिन्न युनिटका सकल दर्जा, बुटवल स्थित श्री नम्बर 22 बाहिनी अड्डा, बागलुङ स्थित श्री नम्बर 23 बाहिनी अड्डा र श्री अर्जुन बाण गणको पनि करिडोर निर्माणमा सहयोग रहेको छ। त्यसैगरी श्री वीरभद्र जङ गुल्म र हाल तैनात श्री गोरखदल गण लगायत यस जिम्मेवारी क्षेत्रका प्रहरी, प्रशासन, स्थानीय निकाय र पत्रकारहरूको पनि करिडोर निर्माणमा सहयोग तथा समर्थन रहेको छ। साथै स्थानीय तहका निर्वाचित जनप्रतिनिधि, समाजसेवी र सर्वसाधारणको पनि कालीगण्डकी करिडोर निर्माणमा ठूलो समर्थन र सहयोग रहेको छ। हाल निर्माण गरिएको कालीगण्डकी करिडोरको 8 किलोमिटर खण्ड अर्थात् रिडीदेखि रुद्रबेनीसम्मको भाग 10 मिटर फराकिलो छ भने 72 किलोमिटर खण्ड करिब 8 मिटर चौडा रहेको छ। करिडोरको पहिलो 8 किलोमिटर खण्डलाई 10 मिटर फराकिलो पार्ने कार्य पनि नेपाली सेनाकै कार्यदलले पूरा गरी सार्वजनिक यातायात सञ्चालन भइसकेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले 2075 भदौ 25 गते रिडीमा करिडोरको 10 मिटर फराकिलो पारेको खण्डको उद्घाटन गरी सार्वजनिक यातायात सञ्चालनको थालनी गर्नुभयो। सोही दिन मन्त्री गेवालीले रुद्रबेनीमा आयोजित अर्को समारोहमा कालीगण्डकी करिडोरको रुद्रबेनी मालढुङ्गा खण्डलाई 10 मिटर फराकिलो बनाउने कार्यको विधिवत शिलान्यास गर्नुभयो। हाल सो कार्यको लागि 10 करोड रुपैयाँ विनियोजन गरिएको छ। त्यसबखत रिडी बजारमा आयोजित कार्यक्रममा मन्त्री गेवालीले उत्तर दक्षिण जोड्ने मुख्य सडकको रूपमा कालीगण्डकी करिडोरलाई विकास गरिने बताउनुभयो। मन्त्री गेवालीले नेपाललाई भारत र चीनसँग जोड्ने 350 किलोमिटर लामो कालीगण्डकी करिडोर पूर्ण रूपमा निर्माण भएपछि देशको आर्थिक समृद्धिमा ठूलो योगदान पुग्ने हुनाले सबैको सहयोग लिएर छिट्टै पिच गरिने प्रतिबद्धता समेत जनाउनुभयो।
रिडीदेखि लिएर मालढुङ्गासम्मको यो 80 किलोमिटर बाटोलाई चौडा बनाउने, 10 मिटर चौडा बनाउने योजनाको शुभारम्भ हामीले गएको वैशाख महिनामा यही ठाउँबाट गरेका थियौँ। म धन्यवाद भन्न चाहन्छु नेपाली सेनालाई, यसको कालीगण्डकी करिडोर निर्माण कार्यदललाई, जसले 4 महिनाको छोटो समय, त्यो पनि मध्य बर्खामा उहाँहरूले आज पहिले यो बाटो हिँड्ने धेरै साथीहरूलाई थाहा छ, त्यो बाटो र अहिलेको बाटो तुलना गर्दा जमिन आसमानको अन्तर छ। आज त्यो ढङ्गले उहाँहरूले बाटो विस्तार गर्नुभएको छ। यो राजमार्गले लुम्बिनी, मुक्तिनाथ र मानसरोवरलाई एउटै सूत्रमा ल्याउने काम गर्छ। हामी रकमको कमी हुन नदिइकन यो वर्षभरिमा, यो 75 सालभरिमा पालुङ खोलासम्म 10 मिटर बाटो कम्प्लिट गर्ने योजनामा छौँ र त्यस पछाडि अर्को वर्षको मध्यसम्ममा मालढुङ्गासम्मको बाटो 10 मिटर बनाएर दोहोरो गाडी, एकदम ठुल्ठुला गाडी चल्न सक्ने एउटा चाहिँ हाइवेको रूपमा यसलाई अगाडि बढाउनेछौँ। वारीबाट 2 लेनको, कालीगण्डकीको पूर्वी पाखाबाट 2 लेनको सडकसहित हामी अगाडि बढ्नेछौँ।
सोही उद्घाटन कार्यक्रममा नेकपाका नेता एवं राष्ट्रिय सभाका सदस्य दीननाथ शर्मा, बागलुङ 1का नेकपाका सांसद डाक्टर सूर्य पाठक, प्रदेशका पर्यटन मन्त्री लीला गिरी र गुल्मीबाट प्रतिनिधित्व गर्ने प्रदेश सांसद कमलराज श्रेष्ठ लगायतका वक्ताहरूले कालीगण्डकी करिडोरका बाँकी निर्माण कार्य नेपाली सेनाबाटै गराई 10 मिटरको ट्र्याक तयार भएपछि सडक विभागलाई पिच गर्न जिम्मा दिइने प्रतिबद्धता जनाउनुभयो।
यो चाहिँ काम अझै सम्पन्न भएको छैन। यसलाई 10 मिटर बनाउने, 4 लेनको बाटो बनाएर कोरालादेखि तल चाहिँ हाम्रो लुम्बिनीसम्म र यो चाहिँ लोमान्थाङ लुम्बिनी भनेर चाहिँ मैले भन्दै आएको थिएँ। लोमान्थाङ लुम्बिनीसम्मको बाटो अब यो चाहिँ करिब करिब सम्पन्न हुने स्थितिमा छ। म्याग्दीदेखि माथि पिच हुँदै पनि छ र अब तलतिर पनि यो काम तीव्र स्तरमा चाहिँ भएको छ। तर अब यो बाटो चाहिँ सबभन्दा रणनैतिक र सांस्कृतिक दुवै किसिमले व्यापारिक हिसाबले पनि यो चाहिँ धेरै ठुलो चाहिँ महत्त्वपूर्ण चाहिँ बाटो बन्छ। हामीले चाहिँ यसलाई लुम्बिनीदेखि मानसरोवरसम्मको सबभन्दा छोटो र ऐतिहासिक बाटोको रूपमा चाहिँ विकास गर्नको लागि हाम्रो चाहिँ प्रयत्न निरन्तर रूपमा रहन्छ।
सडक बने पछाडि स्वाभाविक रूपमा त्यसले बिजनेस पनि लिएर आउँछ। त्यस कारणले अझ यस्तो सडक हो यो कि चीन र भारतका हजारौँ ट्रकहरू यो बाटोबाट गुड्ने, यहाँ अघि नै हाम्रो नेताहरूले भने जस्तै सुक्खा बन्दरगाहहरू बनाउने, यहाँका मानिसहरूको जीवन बदल्ने, यो कुरामा यो बाटो चाहिँ जोडिन सक्छ भन्ने मलाई लाग्छ। स्थानीय उत्पादनहरू बजारमा लाने कुरा होस् या पर्यटकहरूको सङ्ख्या यसबाट पास हुने कुरा होस्, यो सबै कुरा हेर्दाखेरि के देखिन्छ भने यो बाटो हामीले 4-5 वर्षभित्रलाई जुन पिच गराउने सपना देखेका छौँ, यो बन्दाखेरि यो क्षेत्रका जनताको जीवनमा यसले व्यापक परिवर्तन ल्याउनेछ। यो बाटो त एउटा पाटो हो, तर यस्ता धेरै बाटाहरू हामी बनाउँछौँ, त्यस कारणले विकासको मुहानै फुट्छ भन्ने कुरामा कुनै शङ्का छैन।
उद्घाटन कार्यक्रममा उपस्थित गुल्मीका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेल र कालीगण्डकी करिडोर परियोजनाका सुपरभाइजर कलाधर शर्माले पनि करिडोर निर्माणमा विगतमा झैं सहयोग जारी राख्ने बताउनुभयो।
4 महिनाको अवधिमा मध्य चाहिँ बर्खाको समयमा नेपाली सेनाका चाहिँ सेनाले जुन जिम्मेवारी लिएर चाहिँ त्यहाँको चाहिँ आयोजना प्रमुखको चाहिँ नेतृत्व गर्नुभएको थियो चाहिँ कर्साबले, उहाँले अत्यन्तै जनताको र राष्ट्रको मनोभावनाले बुझेर सहजीकरण गरेर चाहिँ यो काम सम्पन्न गर्नुभयो। प्रशासनिक हिसाबबाट सहजीकरण गर्ने विषयहरू प्रशासनको तर्फबाट पनि हामी उत्तिकै चनाखो भएर सम्बोधन गरेका थियौँ र यो सम्पन्न गर्नलाई प्रशासन पनि उत्तिकै चाहिँ सक्रिय भएर लाग्छ र सहजीकरण गर्छ।
धेरै ठुल्ठुला चट्टानहरू छन्, साधन र स्रोत पनि नेपाली सेनासँग छ। अब अहिलेको बाटो पुरै 10 मिटरको चौडा छैन, यो चाहिँ भोलि भविष्य यसको चाहिँ राजमार्गको रूपमा चाहिँ स्तरोन्नति गर्नुपर्ने छ। त्यो भएको हुनाले 10 मिटर चौडा गर्ने काम नेपाली सेनालाई दिने र आयोजनाले चाहिँ रिडीबाट र मालडुङ्गाबाट दुवैतर्फबाट पिचको कामहरू चाहिँ नेपाल सरकारले सडक विभाग मार्फत चाहिँ गर्दै जाँदाखेरि राम्रो हुने देख्छु मैले।
कालीगण्डकी करिडोरले नेपालका प्रसिद्ध चार धाममध्ये दुई रुरु अर्थात् रिडी क्षेत्र र मुक्तिनाथलाई लुम्बिनी र तिब्बतको मानसरोवरसँग जोड्ने हुनाले धार्मिक पर्यटनमा यसबाट ठूलो सहयोग पुग्ने रिडीका स्थानीयहरूको भनाइ छ। रुरु क्षेत्रको धार्मिक, सांस्कृतिक र पर्यटकीय महत्व अत्यन्तै उल्लेखनीय रहेको भनाइ पनि उहाँहरूको छ।
यो नेपालको हिन्दू धर्महरू आस्थावान हिन्दू धर्मावलम्बीहरूको लागि चारधाम मध्येको एक धाम, नेपालको एक धाम मध्ये प्रसिद्ध धाम रुरु क्षेत्र धाम पर्छ। 12 पुराणहरूमा उल्लेखित यो पवित्र धाम हो। यहाँ भगवान ऋषिकेशव आफै प्रकट हुनुभयो र कालीगण्डकी र शालिग्राम क्षेत्र यो रुरु क्षेत्र भएकोले यसको महत्त्व संसारभरि नै एउटा प्रख्यात छ र पुराणमा उल्लेखित भएको कुराहरूले यहाँ 3 दिन माघे सङ्क्रान्तिमा गङ्गा स्नान गरेर भगवान ऋषिकेशवको दर्शन गर्नाले जीवनभर गरेका पापहरू मोक्ष हुन्छ।
यहाँ आउने यात्रुहरूले 3 रात्रिसम्म यहाँ बसेर गण्डकीमा स्नान, अब यो ऋषिकेश भगवानको दर्शन गरे भनेदेखि सम्पूर्ण पापमुक्त हुन्छन्, 3 ऋण मुक्त हुन्छ भन्ने प्रमाण छ। देव ऋण, ऋषि ऋण, पितृ ऋण, 3टा ऋण मुक्त हुन्छन् भन्ने प्रमाण छ। र इतिहासमा कहीँ पनि यो चाहिँ प्राकृतिक मूर्ति अहिलेसम्म हामीले सुने जाने अनुसार संसारमा अन्यत्र कहीँ पनि छैन। त्यस भएको हुनाले यसको चाहिँ ठुलो महिमा छ।
त्यसैगरी पवित्र शालिग्राम पाइने विश्वको एकमात्रै नदी कालीगण्डकीको किनारमा रहेका रुद्रबेनी, सेतीबेनी र बागलुङ कालिकाको दर्शन गर्न पनि कालीगण्डकी करिडोरले सहज बनाउनेछ। कालीगण्डकी नदीको दुवैतर्फ रहेका प्रसिद्ध घाट रिडीमा माघे संक्रान्ति र ठूलो एकादशीमा ठूला ठूला मेला लाग्ने गर्दछन्। यो करिडोरले त्यस क्षेत्रको सांस्कृतिक संरक्षण र पर्यटन प्रवर्धनमा समेत प्रत्यक्ष सहयोग पुर्याउने निश्चित देखिन्छ। कालीगण्डकी करिडोरमा हाल सार्वजनिक यातायात चल्न थालेपछि स्थानीय कृषि उपजले बजार पाएको छ। कतिपय अगुवा कृषकहरूले व्यावसायिक तरकारी खेती, पशुपालन र अन्य व्यवसाय पनि सुरु गरिसकेका छन्। बाहिरका अति आवश्यक सामग्री सहज ढंगले र सस्तोमै बजारमा पाउन थालिएको छ। कैयन दिन हिँडेर बुटवल, पाल्पा, बागलुङ, पोखरा र स्याङ्जा जाने गरेका स्थानीय जनता आफैले घर आँगनबाट मोटरमा यात्रा गर्न पाएकोमा ज्यादै हर्षित छन्। नेपाली सेनाले छिटो सडक निर्माण गरेकोले आफूहरूलाई सुविधा भएको र सडक पक्की भएमा अझ सुविधा पुग्ने उनीहरूको भनाइ छ।
राम्रै राम्रै हुँदै गएको छ जम्मै कुराको, यौथुको मात्रै होइन, विकासको राम्रो छ, धार्मिक क्षेत्र पनि बढेको छ, हरेक प्रकार बढेको छ।
गाडी चलाउन आनन्द आउँछ, राम्रो भयो भने बाटो पेसेन्जरलाई नि सवारी गर्नलाई राम्रो हुन्छ, घाचाघुचुक हुँदैन, राम्रो भयो भने राम्रो हुन्छ, प्रगति राम्रो गरिदिनु भएको छ, ठिक छ।
हामीले कुनै पनि हालतले यसलाई रोक्न दिनै हुँदैन। नेपाली सेनाले चाहिँ जुन तरिकाले ट्र्याक खोलिदियो, यो के छ भन्नुहुन्छ भने हाम्रो असाध्यै राम्रो काम गरेको छ।
जनतालाई चाहिँ धेरै फाइदा हजुर, धेरै फाइदा। हामी चाहिँ यो बाटो खुलेर हामी धेरै खुसी छौँ, हामी त्यतिकै खाँदछौँ।
हिजोको दिनमा हामीलाई त पानी खाने घाँटी सुके जस्तो थियो, अहिले अब धारा खुले झैँ भयो।
वीरगञ्ज लगायत भैरवा नाकाहरू मात्रै जोडिएका थिए र हाल चाहिँ अहिले जुन चीन र सिधै भारतसँग जोडिने दुईवटा पूर्व चाहिँ उत्तर दक्षिण चाहिँ यो नाका हुँदै गर्दाखेरि यहाँको चाहिँ स्थानीय लोकल स्थानीय चाहिँ लेभलका चाहिँ उत्पादन लगायतका चाहिँ यहाँको व्यावसायिक हिसाबले हरेक हिसाबले चाहिँ अब धार्मिक पर्यटक लगायतका चाहिँ हरेक हिसाबले चाहिँ यसले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ जस्तो मलाई लागिरहेछ।
पहिला एकदम गाह्रो थियो हिँडेर आउन, 6-7 घन्टा दिनैभरि हिँड्नु पर्थ्यो। अहिले मोटर बाटो आयो, धेरै खुसी लागेको छ।
सैनिकहरूले सडक निर्माण गर्दा मानव शक्ति, यन्त्र र विस्फोटक पदार्थ अर्थात् म्यान, मेसिन र मेटेरियलको प्रयोग गर्दछन्। कठिन र जटिल भूभागमा सडक निर्माण गर्न मात्र सेनालाई जिम्मा दिइने हुनाले काम ज्यादै जोखिमपूर्ण मानिन्छ। सरकारले सुम्पेको जिम्मेवारी पूरा गर्न पाएकोमा कामप्रति सन्तोष लागेको कार्यदलमा सहभागी प्राविधिक सहसेनानी शालिग्राम नेपाल बताउनुहुन्छ।
खुसी लाग्छ सबैले चाहिँ के अरे नेपाली सेनाले नभइकन नहुने रहेछ काम, यति छिटो गर्यो भनेर सबैले चाहिँ प्रशंसा गरेर सुन्न पाइन्छ नेपाली सेनाको। त्यो हिसाबले नेपाली सेनाको चाहिँ सदस्य हुँदा खुसी लाग्छ।
सडक निर्माण गर्दा कतिपय अवस्थामा डोरीमा झुन्डिएर विस्फोटक पदार्थ राख्नुपर्ने, समयमै सुरक्षित ठाउँमा पुग्नुपर्ने र स्थानीय जनता तथा कामदारहरूको सुरक्षाप्रति ध्यान दिनुपर्ने हुन्छ। यो सबै काम सफलतापूर्वक गर्दै आउनुभएका नेपाली सेनाका प्राविधिक कर्मचारी सुबेदारहरू हरिशरण पोखरेल र जीवन थापा, जमदारहरू एम बहादुर तामाङ र टीका बहादुर पन्त तथा अन्य कर्मचारीहरू जहाँ जोखिम त्यहाँ नेपाली सेना भन्ने भनाइलाई सार्थक पार्न पाएकोमा खुसी हुनुहुन्छ।
जोखिम छँदैछ, त्यसको साथसाथै हामीले सेफ्टी बेल्ट र क्याराबिना डोरीहरूको प्रयोग गरेर जोखिममा पनि एकदम साहस र धैर्यताका पूर्ण तरिकाले काम गरिरहेका छौँ।
सेना हामी त्यसै पनि देशकै लागि नै बसेका हो, देशको लागि जसोसुकै परिस्थितिमा पनि गर्ने भनेर। दोस्रो विकास निर्माण गर्न पाउँदाखेरि प्रत्येक जनताको ठाउँ ठाउँमा गएर विकास निर्माण गर्न पाउँदाखेरि हामीलाई एकदम अत्यन्त भित्रदेखि खुसी लागिरहेको छ क्या।
जोखिमपूर्ण, यो साह्रै जोखिमपूर्ण छ, एकदम जिम्मेवारीपूर्ण पनि छ र नेपाली सेनाले दिएको एउटा जिम्मेवारी हामीले वहनताका साथ पुरा गर्नुपर्छ, पुरा गर्दै पनि आएका छौँ र पुरा पनि गर्नेछौँ।
सरकारले जहाँ जहाँ भन्छ हामी त्यो गर्नुपर्छ। हामी जस्ता ठाउँमा खटाए पनि अप्ठ्यारो भिरपाखोमा पनि हामी काम गर्नुपर्छ र हामीले आफ्नो ज्यानको लागि सुरक्षा राखेर होसियारसहित हामीले काम गर्नुपर्छ।
कालीगण्डकीको करिडोरको निर्माण कार्य 2059 सालमा बेनी जोमसोम खण्डबाट सुरु भएको हो। बागलुङलाई बेनी जोमसोमसँग जोड्ने गरी 2064 सालमै नेपाली सेनाको कार्यदलले ट्र्याक खोलेको थियो। बागलुङबाट म्याग्दीको बेनी हुँदै मुस्ताङको जोमसोम र कागबेनीसम्मको खण्ड लम्बाइ 94 किलोमिटर छ। सो खण्डमा त्यतिखेरदेखि नै यातायात सञ्चालन हुँदै आएको छ। हाल रुद्रबेनीदेखि बागलुङको मालढुङ्गासम्मको 72 किलोमिटर खण्डमा सार्वजनिक यातायात खुल्ला भए पनि ठाउँ ठाउँमा पहिरो गइरहने र कलभर्टहरू निर्माण भइ नसकेकोले यात्रा गर्न जोखिमपूर्ण छ। सडकमा यातायात सञ्चालन गराइराख्न नियमित मर्मत गर्नुपर्ने पनि त्यत्तिकै जरुरी छ।
अहिले यो नेपाल सरकारले जुन यो नेपाली सेनालाई 10 मिटरको बनाउने भनेर एउटा जिम्मेवारी दिएको छ र यसपछि मलाई लाग्छ यो सकिने बित्तिकै यसलाई पिचको प्रक्रियामा हामीले प्रोसेस अगाडि बढाउँछौँ। 1-1.5 वर्षभित्र यसलाई पिचमा हामीले लानै पर्छ। हामीलाई जनताले दिएको म्यान्डेट पनि त्यही हो। हामी सबै काम छोडेर हामी यसमा लाग्नुपर्छ र यो पिच हुन्छ, म यसैमा विश्वस्त छु।
नेपाली सेनाको कालीगण्डकी करीडोर निर्माण कार्यदलले नै स्याङ्जाको मिर्मी कोटाकोट रुद्रबेनी सडक खण्डमा गएको लौझाको पहिरो रोकथाम गरी व्यवस्थापन गर्ने कार्य पनि पूरा गरेको छ। यो सडक खण्ड कालीगण्डकी करिडोरको वैकल्पिक सडक मानिन्छ। 7 वर्ष अघि गएको ठूलो पहिरोका कारण स्थानीय बासिन्दालाई आफ्नै छरछिमेकीको घर र खेतबारीमा जान पनि 3-4 घण्टा घुम्नुपर्ने अवस्था आएको थियो। वर्षौंदेखि यातायात सञ्चालन भइरहेको सडक एक्कासी बन्द भएपछि मिर्मी र कोटाकोटका बासिन्दा ज्यादै समस्यामा परेका थिए। नेपाली सेनाको कार्यदलले 6 महिनामै बायो इन्जिनियरिङ प्रविधिको प्रयोग गरी 9 करोड 72 लाख रुपैयाँको लागतमा पहिरोको रोकथाम गर्न सफल भएको कार्यदलका प्रमुख सेनानी इन्जिनियर रेशमीराज भट्टराई बताउनुहुन्छ।
9 करोड 72 लाख रुपियाँमा यो चाहिँ के अरे अब हामीले 6 महिनामै सिद्धायौँ। यसको विस्फोटक पदार्थहरू गर्नुपर्ने। अब यसमा भिरमा मान्छे एउटा मान्छे तलमाथि भयो भने 10 लाख रुपियाँ दिन्छ, पर्नु त परेन, तर डोरीद्वारा चाहिँ झुन्डाएर चाहिँ झार्नुपर्ने। अब यो भिरले चाहिँ drawing the language of engineering भने जस्तै भिरले जो चाहिँ बताइरहेछ। अब फेरि खोलाको व्यवस्थापन गर्नुपर्छ, तर खोलाको उसमा वारिपारी नै प्रोटेक्सन गरिरहेछ, माथि चाहिँ नाली खनेर ड्रेन प्रोटेक्सन गरिरहेछ। कनेक्टिभिटी नै अब जिरो भएको थियो यिनीहरूको। अब तर अब अहिले चाहिँ यिनीहरू रात दिन पनि हिँड्छन्। अब अलिकति अझै अझ एक वर्ष चाहिँ अलि ढुङ्गा झर्ला, अब त्यसपछि त नझर्ला। अब यसमा पानी पन्छन् त रेगुलर, अब मेन्टेनेन्स त रेगुलर त हामीले जे चिजलाई पनि त मेन्टेनेन्स गर्नु जरुरत छ नि।
लौझाको पहिरो ज्यादै ठूलो र कठिन भूभागमा गएकोले अन्य ठेकेदारबाट व्यवस्थापन हुन नसक्ने ठहर गरी नेपाली सेनालाई जिम्मा दिइएको थियो। पहिरोको माथिल्लो भागमा कुलाहरू बनाएर पानी कटाउने प्रबन्ध मिलाइएको छ भने बीचबीचमा चाँडै बढ्ने तथा पहिरो रोक्ने रुख र वनस्पति लगाइएको छ। त्यसैगरी तल कालीगण्डकीको किनारामा दुवैतर्फ तटबन्ध निर्माण गरी कटान रोक्ने व्यवस्था मिलाइएको छ। नदीको बीचमा रहेका ठूला चट्टानहरूलाई विस्फोटक पदार्थ प्रयोग गरी हटाइएको र त्यसबाट पनि कटान रोक्न सहयोग पुगेको प्राविधिकहरूको भनाइ छ।
यो भने सबभन्दा पहिला चाहिँ पहिरोलाई लुज माटोहरूलाई फालेर स्टेपिङ गरा कटिङ गऱ्यौँ। त्यसपछि त्यसमा ब्याम्बो चेक ड्याम त्यो सानो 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 माथिबाट झरेका चाहिँ त्यहाँ धान्ने हिसाबको ब्याम्बो चेक ड्यामहरू लगायौँ। त्यसमा अनि अरू चाहिँ प्लान्टेसन, भेजिटेसन प्लान्टेसन गऱ्यौँ। सजीवन, के अरे अम्रिसो, इपिल अनि भुजेत्रो अनि कोदो रोपेका छौँ। सुरुमा चाहिँ टिकाउन गाह्रो पर्छ, बायो इन्जिनियरिङ भत्किन सक्छ, गर्न सक्छ, त्यो धेरै महँगो पनि पर्दैन र टिकाउन पनि गाह्रो हुन्छ। तर एक वर्ष दुई वर्ष टिकेपछि यो एकदम लङ लाइफ हुन्छ। अरू स्ट्रक्चर कामभन्दा पनि यो चाहिँ अझ बलियो हुन्छ यो।
यी सबै कार्यहरूले गर्दा यस वर्ष वर्षायाममा पनि सहज रूपले यातायात सञ्चालन भयो। स्याङ्जाका जनप्रतिनिधि र स्थानीय बासिन्दा लौझाको पहिरो व्यवस्थापन भएकोमा ज्यादै हर्षित छन्।
नेपालको चाँडै विकास गर्ने भने सेनाले गरेकोलाई उदाहरण मानेर सबै सेनालाई दिनुपर्छ होइन, त्यही उदाहरण मानेर त्यसो काम गर्न सक्यो भने धेरै चाँडो काम हुन्छ भन्ने लागेको छ मलाई। मैले भनिराखेको छु, फरक शैली छ काम गर्ने तरिका, टाइममा सक्ने तरिका चाहिँ राम्रो लाग्छ मलाई।
नेपालकै सबैभन्दा दुर्गम अवस्थामा रहेछौँ जस्तो थियो। अहिले नेपाल सेनाले लिएपछि हाम्रो एकदम तगडा रूपमा चाहिँ काम भयो। त्यो देख्दाखेरि हामी यहाँ हर्ष विभोर भएर कसरी नेपाली सेनालाई धन्यवाद दिने त्यो कुनै शब्द छैन।
यो 7 महिनाको बिचमा यदि हामीले कल्पनै गर्न नसकेको कुरा अति राम्रो तरिकाले सम्पन्न गर्यो। यसको लागि म आर्मी नेपाल सैनिकलाई धन्यवाद दिन चाहन्छु र हामीले कल्पना नगरेको कुरा अहिले पायौँ, त्यसको लागि म ज्यादै हर्षित छु।
तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले 2075 साल जेठ 18 गते पहिरो व्यवस्थापनको अवलोकन गरी यातायात सञ्चालन कार्यको उद्घाटन गर्नुभएको हो। सडकलाई सबै विकासको पूर्वाधार मानिन्छ। नेपाली सेनाले निर्माण गरिरहेको कालीगण्डकी करिडोरले देशको आर्थिक र सामाजिक विकासमा ठूलो परिवर्तन ल्याउन सक्ने सम्भावना छ। तराई पहाड र हिमाललाई जोड्ने यो करिडोरले निर्माणाधीन मदन भण्डारी मध्य पहाडी लोकमार्गलाई पनि जोड्दछ। यो करिडोरले बागलुङ, गुल्मी, म्याग्दी, मुस्ताङ र पर्वत लगायतका उर्वरा भूमिमा कृषि तथा पशुपालन व्यवसायको विकास गर्न प्रत्यक्ष योगदान पुर्याउनेछ। त्यसैगरी जलविद्युत प्रशस्त उत्पादन हुन सक्ने कैयन नदी र खोलाहरूलाई पनि करिडोरले जोड्दछ। यो क्षेत्र जलविद्युत उत्पादनको एउटा हब बन्न सक्ने सम्भावना छ। त्यस क्षेत्रको आर्थिक विकास र रोजगारी सृजनामा करिडोर एउटा महत्त्वपूर्ण माध्यम बन्न सक्ने भएकोले पनि यसलाई राष्ट्रिय गौरवको आयोजना भनिएको हो। कालीगण्डकी करिडोरलाई समयमै निश्चित आकार र ढाँचामा निर्माण सम्पन्न गर्नु अपरिहार्य छ। सर्वसाधारण यात्रुहरूको सुविधा र सुरक्षाका लागि पनि स्थानीय सडकको ठूलो महत्त्व छ। त्यसै दृष्टिले राष्ट्रिय गौरवको कालीगण्डकी करिडोरको निर्माण कार्य सम्पन्न होस् भन्ने आम चाहना झल्किन्छ।